जीवनमा सबैभन्दा ठुलो कुरा कुनै पनि काम गर्दा एउटा निर्णय लिने कुराहरू सबैभन्दा ठुलो कुराहरू हुन्छ। यदि कुनै पनि काम गर्दा यदि सही निर्णय लिएको छ भने अवश्य पनि भविष्यमा राम्रो रिजल्ट आउँछ। यदि हामीले कुनै काम गर्दा कुनै गलत निर्णय अथवा त्यो निर्णय राम्रो निर्णय लिन सकिएन भने त्यसको रिजल्ट भविष्यमा नराम्रो आउन सक्छ। एउटा प्रसङ्ग जोड्न चाहन्छु। तीनजना वैज्ञानिक थिए, जुन तीनजना वैज्ञानिकहरू तीनटा क्षेत्रमा अध्ययन गरेका थिए। एउटा फिजिक्समा अध्ययन गरेको थियो, दोस्रो केमिस्ट्रीमा अध्ययन गरेको थियो, त्यस्तै तेस्रो बायोलोजीमा अध्ययन गरेको थियो। त्यो तीनजना वैज्ञानिक आफ्नो विषयवस्तुमा एकदमै राम्रो थियो। तर एकचोटि उनीहरूले चाहिँ एउटा निर्णय गरे, कुनै कुनै एउटा जङ्गलमा गएर एउटा नयाँ कुराको रिसर्च गर्नको लागि उनीहरू त्यहाँ जाने एउटा निर्णय गरे र उनीहरू तिनैजना घरबाट उनीहरू निस्के। हिँड्दै जाँदा हिँड्दै जाँदा बाटोमा एउटा ठुलो जङ्गल भेटाउँछन्। त्यो जङ्गलको बिचमा पुगेपछि त्यहाँ ठुलो एउटा ताल देख्छन् अनि उनीहरूले चाहिँ निर्णय गर्छन्, अब यो तालको हामी रिसर्च गरौँ, यो तालमा को बारेमा रिसर्च गरौँ भनेर उनीहरू त्यो तालको छेउमा पुग्छन्। र त्यो तिनजना मध्ये पहिलो वैज्ञानिक जुन फिजिक्स सम्बन्धी अध्ययन गरेको जुन वैज्ञानिक थियो, त्यो वैज्ञानिकले निर्णय गर्छ, म यो तालभित्र जान्छु, यसको कति गहिराइ छ, यसको कति लम्बाइ छ, यो सबै म मेजरमेन्ट गर्छु, यसको म रिसर्च गर्छु भनेर त्यो वैज्ञानिक त्यो तालमा छिर्छ। समय बित्दै जान्छ। केही समयपछि बित्दै जाँदा त्यो त्यहाँबाट फर्किन सक्दैन, फर्किँदैन। तर त्यो दुईजना वैज्ञानिकले निर्णय गर्छ, हेर्छ, वेट गर्छ, तर पनि त्यो फिजिक्स सम्बन्धी अध्ययन गर्ने वैज्ञानिक त्यहाँबाट बाहिर आउँदैन। र त्यसपछि बायोलोजी सम्बन्धी अध्ययन गर्ने वैज्ञानिकले निर्णय गर्छ, ऊ चाहिँ त्यो भित्र गएर यो भित्र पक्कै पनि यसमा रहने जुन जनावरहरू छन्, एक्वेटिक एनिमल छन्, त्यो एक्वेटिक एनिमलको बारेमा म स्टडी गर्छु, कति जनावरहरू छन्, यसमा के के छन् भन्ने कुराहरू म अध्ययन गर्छु भनेर त्योभित्र जान्छ। र समय बित्दै जान्छ। केही समय बित्दै जाँदा पनि ऊ पनि त्यो पानी त्यहाँ तालबाट बाहिर आउँदैन। र अन्तिममा त्यहाँ एकजना केमिस्ट्री सम्बन्धी अध्ययन गर्ने वैज्ञानिक थियो र त्यो वैज्ञानिकले डिसाइड गर्छ, निर्णय गर्छ, दुईजना भित्र गए तर आएन, फर्केर आएन, पक्कै पनि यो दुईजना वैज्ञानिक सोल्युबल इन वाटर, त पानीमा उनीहरू चाहिँ सोल्युबल भए या डुबेर उनीहरू डुबे भन्ने खालको उसले चाहिँ एउटा डिसिसन गर्छ, निर्णय गर्छ। र उसको त्यो निर्णय अन्तर्गत ऊ त्यो पानीमा जान चाहँदैन। र यो तिनजनाको जुन एउटा स्टोरी छ, यसबाट के कुराहरू बुझ्न सकिन्छ भने हामी जीवनमा कुनै पनि कुराहरू जब गर्छौँ, त्यो गर्नुभन्दा पहिला हामीले धेरैचोटि सोच्नुपर्छ। त्यसले सकारात्मक रिजल्ट दिन्छ या त्यसले नकारात्मक रिजल्ट दिन्छ। यदि त्यो सोच्न सकेनौँ भने पक्कै पनि यदि हामी बिना अध्ययन गरेर, बिना निर्णयलाई अलिकता गहिरो किसिमले हामीले अध्ययन नगरेर यदि हामीले सुरुवात गर्यो भने त्यो केमिस्ट्रीको वैज्ञानिक, त्यो बायोलोजीको वैज्ञानिक र फिजिक्सको वैज्ञानिक जस्तै पानीमा उनीहरू चाहिँ डुब्न सक्छन्। त्यसैले गर्दा यदि कुनै पनि काम गर्नुभन्दा पहिला सबैभन्दा ठुलो, हाम्रो जिन्दगीमा सबैभन्दा ठुलो कुरा भनेको हामीले गर्ने निर्णय नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुराहरू हो।